I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड च्यानल र म पविन्द्र। साथीहरू, the power of power पोइन्टमा चाहिँ हामीले विभिन्न भिडियोहरू हेऱ्यौँ र आज हामीले हेर्नेछौँ कि यदि तपाईहरुले चाहनुहुन्छ कि तपाईको जुन प्रेजेन्टेसन छ तपाईको प्रेजेन्टेसनलाई चाहिँ अटो रन होस्, जुन चाहिँ तपाईलाई चाहिँ मतलब माउसले या तपाईले कुनै पनि चिजले तपाईले चाहिँ फिजिकली चाहिँ नगरिकन यो स्लाइडहरू चाहिँ तपाईले दिएको टाइममा र तपाईहरु चाहिँ चाहेको अनुसार सजिलो तरिकाले अटोमेटिकली नै यो चाहिँ स्लाइडहरू चाहिँ मुभ होस् या तपाईको प्रेजेन्टेसन चाहिँ अटो चलिरहेको। So without delay let's begin. साथीहरू, the power of power पोइन्टको हामीले चाहिँ 30वटा जति भिडियोहरू हामीले अलरेडी हेरिसकेका हुनेछ। तपाईँले विभिन्न भिडियोहरू चाहिँ मेरो प्लेलिस्टमा पाउन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ बेसिक पावर पोइन्टहरू हेर्नुभएको छैन भने कृपया त्यो भिडियोहरू हेर्नुहोला र अब हामी चाहिँ एडभान्समा चाहिँ गइसकेका छौँ। र साथीहरू, आज हामीले हेर्नेछौँ कि हाम्रो प्रेजेन्टेसनलाई अटो मोडमा या तपाईँले अटो तरिकाले या सेल्फ रनिङमा कसरी गर्ने भन्ने बारेमा। साथीहरू, त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ जुन हाम्रो रिबन बारमा जानुपर्ने हुन्छ। रिबन बारमा गइसकेपछि तपाईँहरूले जानुपर्ने हुन्छ स्लाइड सो। तपाईँले त्यहाँ ट्याब हुन्छ जुन स्लाइड सो ट्याबमा तपाईँ जानुपर्ने हुन्छ। जब तपाईँ स्लाइड सो ट्याबमा जानुहुन्छ तपाईँले यहाँ देख्नुहुन्छ रिहर्सल टाइमिङ हुन्छ। रिहर्सल टाइमिङमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, जब तपाईँले रिहर्सल टाइममा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको जुन हुन्छ एउटा प्रेजेन्टेसन स्टार्ट हुन्छ। र साथै तपाईँले यहाँ देख्नुभएको छ तपाईँको प्रेजेन्टेसन चाहिँ रेकर्डिङ भइरहेको छ। सो यो चाहिँ प्रेजेन्टेसन तपाईँको रेकर्डिङ भइरहेको छ। यो जुन तपाईँले देख्नुभएको छ यो चाहिँ तपाईँको पज बटनको कारण तपाईँले पज गर्न चाहनुहुन्छ भनेपछि त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टाइम तपाईँको चाहिँ रनिङ भइरहेको छ। साथै त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको जुन टाइमिङ छ रनिङ भइरहेको छ। त्यसै गरी तपाईँले यहाँ देख्नुहुन्छ तपाईँ यदि कुनै पनि स्लाइडलाई रिपिट गर्न चाहनुहुन्छ त तपाईँले यहाँबाट सजिलो तरिकाले रिपिट गर्न सक्नुहुनेछ। र तपाईँले यहाँ देख्नुभएको छ यो जुन एरो जुन छ त्यसको चाहिँ नेक्स्ट हुन्छ। तपाईँले चाहिँ कुनै पनि चिजलाई तपाईँ नभए नेक्स्ट गर्नुभयो भने चाहिँ यसले चाहिँ जुन नेक्स्टमा जान्छ। जस्तो हामी चाहिँ अहिले नेक्स्टमा गइसकेका छौँ। यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुभएको छ हाम्रो चाहिँ नेक्स्ट आइसक्यो। र जस्तै हामी चाहिँ म फेरि क्लिक गरेर देखाउन गइरहेको छ, जस्तै हामी चाहिँ नेक्स्टमा गइरहेको छौँ, हामी चाहिँ नेक्स्ट आइसक्यो। त्यसै गरी तपाईँले यदि चाहिँ यसलाई रिपिट गर्न चाहनुहुन्छ, जुन रिपिट एरो छ तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँ यसलाई क्लिक गर्नुहुन्छ तपाईँले चाहिँ यस्तो खालको एउटा चाहिँ सोध्छ, जस्तै अब रेकर्डिङ पज गरिरहेको छ भन्ने सोध्छ र त्यसपछि त्यो टाइमिङ चाहिँ जिरोबाट बनाउँछ। त्यसपछि हामीले चाहिँ अब हामीले चाहिँ चाहियो फेरि चाहिँ यसलाई रिपिट गर्नु पऱ्यो भने चाहिँ अब जस्तै हामीले चाहिँ के गर्छौँ भनेपछि यसलाई चाहिँ रिज्युम रेकर्डिङ हामीले गर्छौँ र रिज्युम रेकर्डिङ गर्ने बित्तिकै फेरि यो चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ र त्यसरी सजिलो तरिकाले हामीले चाहिँ हाम्रो प्रेजेन्टेसनहरूलाई पनि यसरी रेकर्ड गर्न सकिन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँको प्रेजेन्टेसनहरू चाहिँ जति पनि छ त्यो प्रेजेन्टेसनहरू तपाईँको चाहिँ अटो नै आफै चाहिँ रन हुन्छ। साथीहरू, यसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँहरूको प्रेजेन्टेसनमा एउटा चाहिँ युनिक लुक हुनका साथसाथ चाहिँ जो चाहिँ तपाईँहरू चाहिँ हरेक कुराहरू चाहिँ तपाईँले आफूले सजिलो तरिकाले गर्न सक्नुहुनेछ र तपाईँको जुन प्रेजेन्टेसनको लागि तपाईँले चाहिँ म्यानुअली चाहिँ कुनै पनि चिजलाई क्लिक गर्नु पर्दैन। सो यसरी पनि हामीले सजिलो तरिकाले आफ्नो प्रेजेन्टेसनहरूलाई रेकर्ड गर्न सकिन्छ। र साथीहरू, हामी चाहिँ बाहिर निस्कन चाहिँ हामीले स्केप की जुन हुन्छ स्केप की हामीले थिच्नेछौँ र हामीले जब स्केप कीलाई थिच्छौँ तपाईँलाई सोध्छ कि the total timing जस्तो हाम्रो स्लाइडको चाहिँ 1 मिनट 29 सेकेन्ड भइसकेको छ र हामीले चाहिँ यसलाई सेभ गर्ने या नगर्ने भनेर सोध्छ। त्यसपछि हामी चाहिँ यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ मैले यस गरेँ। यस गरिसकेपछि साथीहरू यस्तो यो भ्यूमा हामी चाहिँ जान सकिन्छ, जुन चाहिँ यो भ्यूको लागि चाहिँ मैले अलरेडी नै यो भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले देख्नुभएको छ साथीहरू यहाँ चाहिँ 34 सेकेन्ड चाहिँ हाम्रो चाहिँ फर्स्ट चलेको थियो भने त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ मिनट जुन हुन्छ जस्तो टाइमिङ भनौँ यसको चाहिँ 12 सेकेन्डको चलेको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो 11 सेकेन्डको लागि चलेको थियो र यसपछि हाम्रो चाहिँ 16 सेकेन्डको लागि यो थियो। त्यसै गरी तपाईँले देख्नुहुन्छ 1 सेकेन्डको लागि यो थियो, यो पनि 1 सेकेन्डको लागि थियो र यो चाहिँ 3 सेकेन्डको लागि थियो। बाँकी चाहिँ अब उसले चाहिँ आफै टाइमिङ मिलाउँछ 11 11 सेकेन्डको जस्तो छ। त्यसै गरी तपाईँले सबभन्दा लास्टमा तपाईँले देख्नुहुन्छ जस्तो हाम्रो चाहिँ गएको थियो जुन 9 जुन हाम्रो त्यो एन्ट्रो बनाएका थियौँ त्यो एन्ट्रोमा चाहिँ हाम्रो चाहिँ कुनै पनि टाइम छैन साथी। त्यसै चाहिँ तपाईँलाई जुन पनि स्लाइड सोहरू अटोमा चलाउन चाहनुहुन्छ, कति समय रोक्न चाहनुहुन्छ त्यो सजिलो तरिकाले यहाँ गर्न सक्नुहुन्छ। यसको साथसाथ साथीहरू तपाईँले चाहिँ आफ्नो भोइस पनि यसमा दिन सक्नुहुन्छ। तपाईँले यदि तपाईँ आफ्नो भोइस दिन चाहनुहुन्छ कि तपाईँ बिना प्रेजेन्ट भइकन तपाईँ त्यहाँ नबसिकन तपाईँको चाहिँ जुन प्रेजेन्टेसनहरू त्यो चाहिँ एउटा भिडियो फर्ममा जाओस् भनेर चाहनुहुन्छ भने चाहिँ सजिलो तरिकाले तपाईँले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो चाहिँ स्लाइड सोमै छौँ, स्लाइड सो जुन हाम्रो टाइममा भएपछि तपाईँले चाहिँ रेकर्डिङ स्लाइड तपाईँ देख्नुहुन्छ, रेकर्डिङ स्लाइडमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँ रेकर्डिङ स्लाइडमा गर्नु तपाईँले दुईवटा अप्सन छ, स्टार्ट रेकर्डिङ फर बिगिनिङ भन्ने हुन्छ र स्टार्ट रेकर्डिङ करेन्ट स्लाइड पनि हुन्छ। अब हामी चाहिँ कुन स्लाइडमा छौँ त्यसमा पनि भर पर्छ र म चाहिँ जान्छु अब हाम्रो पहिले जुन हुन्छ फर्स्ट स्लाइडबाट हामी चाहिँ जाउँ न होइन। ए त्यसपछि तपाईँले चाहिँ यसलाई क्लिक गर्न पनि हुन्छ। त मेक स्योर तपाईँको जुन माइक छ अलरेडी यसको कनेक्ट हुनुपर्छ, किनभने यसले चाहिँ भोइस पनि रेकर्ड गर्छ साथीहरू। सो तपाईँले अलरेडी कनेक्ट गर्नु होला। त्यसपछि हामी गर्छौँ स्टार्ट रेकर्डिङ।
र साथै तपाईँले देख्नुभएको छ, स्टार्ट रेकर्डिङ गर्ने बित्तिकै चाहिँ यो रेकर्डिङ अलरेडी सुरु भएको छ। तपाईँ चाहिँ यहाँबाट चाहिँ नेक्स्टहरू पनि गर्न सक्नुहुन्छ। सेम तपाईँको त्यो अवस्था देखिन्छ र जति पनि मैले कुराहरू गरिरहेको छु त्यो चाहिँ तपाईँले सजिलो तरिकाले सुन्न सक्नुहुनेछ र तपाईँले यसरी सजिलो तरिकाले आफ्नो जुन भिडियोहरूलाई पनि आफ्नो भोइसलाई पनि भिडियोमा कन्भर्ट गरेर आफ्नो जुन प्रेजेन्टेसनलाई हो यो चाहिँ तपाईँ नभइकन पनि एउटा सेल्फ रनिङ प्रेजेन्टेसनको जुन फर्ममा तपाईँले यसलाई आउटपुट गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु। र साथीहरू, यदि तपाईँहरूलाई चाहिँ यो भिडियो सम्बन्धी कुनै पनि चाहिँ जिज्ञासा छ या तपाईँलाई कुनै पनि क्वेसन छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला या तपाईँले मलाई पर्सनल फेसबुकमा चाहिँ मेसेज गर्न सक्नुहुनेछ। र साथीहरू, यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्नको लागि जस्तै हामीले चाहिँ यसलाई सक्यो जस्तो हामीले स्केपबाट पनि हामी जान सकिन्छ र नभए त हामी चाहिँ एउटा इन्ट्रो गर्न सक्नुहुनेछ। जब तपाईँले यसलाई इन्ट्रो गर्नुहुन्छ तपाईँको चाहिँ यो जुन भिडियोहरू चाहिँ अलरेडी भएको छ र तपाईँले सजिलो तरिकाले यसलाई सेभ पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो टेक एन्ड पेज च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला, किनभनेपछि हाम्रो दैनिक रूपमा यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ न्युज, टेक न्युजहरू भयो र माइक्रोसफ्ट अफिसको कम्प्लिट भिडियोहरू र मोबाइलको बारेमा हामीले विभिन्न नेपाली भाषामा लिएर आउने गर्छौँ र तपाईँले सजिलो तरिकाले हाम्रो भिडियो पाउन सक्नुहुन्छ। तपाईँ मलाई बाबा take care, have a great and fun time.